साथीहरू, मैले धेरै कुरा भन्नु चाहिँ छैन। अहिलेको बेला हाम्रो जो गठबन्धन छ, उहाँहरू साथीहरूले मलाई अत्यन्तै सम्मान गरेर प्रधानमन्त्री बनाउनु भएको छ। त्यसैले काङ्ग्रेसको अगाडि त्यो झन् हाम्रो कर्तव्य रहेको छ यो गठबन्धनलाई अझ बलियो बनाउनका लागि। त्यसैले चाहिँ नि माधव नेपालजी, प्रचण्डजी, जनमोर्चाका साथी लगायत सबैले सहयोगले प्रधानमन्त्री बनेको हो। त्यसैले अहिले यो पार्टी गठबन्धन जो छ यसलाई बचाउन अति आवश्यक छ। यसका लागि कुनै पनि किसिमको शङ्का उपशङ्का मात्रै होइन, कुनै किसिमको बहाना पनि दिनु हुँदैन, हामीले शङ्का उपशङ्का गर्ने ठाउँ पनि दिनु हुँदैन। त्यसैले अहिलेको लागि अझै केही वर्षसम्म नेपालमा यो समावेशीता बचाउनु, संविधान बचाउनु, गणतन्त्र संस्कृति बचाउनु पनि गठबन्धन आवश्यक छ। कारण चाहिँ नि त्यति मात्रै सजिलो छ। गठबन्धन छ, टिकट पनि चाहिएको छ, सत्य कुरा हो, जित्छु भन्ने आशा पनि होला। तर गठबन्धन हुनेमा सबैले त पाउँदैन नि टिकट, त केहीले मात्रै पाउँछ। त्यसैले सबै साथीभाइहरूलाई मेरो के अनुरोध छ भनेदेखिलाई धेरै ठाउँहरू हुन्छ। अहिले त कस्तो छ भन्नुहुन्छ भनेदेखिलाई यति ठाउँ छ, अहिले प्रान्त छ, संघीयता छ, प्रदेशहरू छ, संघीयता धेरै छ। अहिले यति ठाउँहरू छ कि उनीहरूलाई समावेशी समानुपातिमा पनि ठाउँहरू छ। यति ठाउँहरू छ कि आज नपरे भोलि पर्न सक्छ, पर्सि पर्न सक्दछ। त्यो ठाउँ अरू ठाउँ राजनीतिक निरुपयोग चाहिँ हुन सक्छ। त्यसैले चाहिँ नि अहिले यही भन्ने कुरा छैन। त्यस कारण चाहिँ यो अहिलेको यो चाहिँ सिस्टम जो ल्याएका छौँ, सिस्टमलाई बचाउनु, सिस्टमको रक्षा गर्न आवश्यक छ।